अलिकति लोग्नेको इज्जत राखेर कुरो गर्ने गर।
लोग्नेको इज्जत राखेर कुरा न लोग्ने पनि हुनु पर्यो नि त्यस्तै। कोट प्यान्ट सुट लाएर सफा चिटिक्क परेर हिँड्ने भन्दैमा इज्जत पाइन्छ? मन सफा हुनुपर्छ, मन, बुझ्यौ?
मेरो मन के धमिलो देखि कुन्नी यसले। मैले मिठो खाएको राम्रो लागेको त यो पो रिस गर्न थालिछ बा।
तिमीले राम्रो लाएको राम्रो खाएकोले मैले रिस गरेको हो? दुनियाँको छोरी चेली हेर्नु छोडिदेऊ त, म झगडा पर्दै पर्दैन, म रिसै गर्दिनँ तिमीलाई।
मैले त त्यस्तो काम त छोडिदिइसकेँ। अहिले त कसैको छोरी बुहारी बाटोमा हिँड्या देखेँ भने नि आँखा छोपेर हिँड्न थालेको छु मैले। सधैँ मान्छे एउटै भइरहन्छ। अहिले तैँले बाटोमा मैले यसो गरेँ भनेर तँलाई कसैले केही सुनाउन आएको छ? केही सुनेकी छस् मेरो बारेमा नराम्रो कुरो?
मैले किन सुनेको छुइनँ? त्यो चिया पसले साउनीले सबै भनिसके मलाई। अस्ति बाटोमा तिमीले मजासँग घुरेर हेऱ्यौ अरे होइन?
के रे के रे, म आँखा छोपेर मजाले हिँडिरहेको मान्छेलाई उसैले बोलाएर ए दाइ किन आँखा छोपेर हिँड्नु भएको, यहाँ हेर्नुहोस् त मैले तपाईँले हेर्नुहुन्छ भनेर कति राम्रो लुगा लाएर हिँडेको छु भनेर उसले मलाई हेर्न लाउने, यहाँ आएर तँलाई चाहिँ नाना थरी कुरो लाउँदै रहेछ। मैले जानेको छु त्यसलाई भेटौँ न मात्रै, आफू त बच्चैदेखि ह्यान्डसम मान्छे।
होइन हो, पानी मरुवा लोग्ने भनाउँदा मान्छे। अहिलेको जमाना नि के मुखले झगडा गरिरहेछौ? हान न जसले सक्छ उसले उसको ढन्डेसो खुस्किने गरी। झगडा हेर्नेलाई नि त मजा आओस् न गाँठे, यस्ता मुखले मात्रै झगडा गरे त के हेर्नु के रे?
होइन तिमी जाऊ न आफ्नै घरमा, लोग्ने स्वास्नी आफै हाना हान गरेर आफ्नो घरमा बसेर अर्काको कुरो किन हेर्नु पर्ने, यहाँ किन सुन्नु पर्यो? तिमीलाई किन हेर्नु परेको छ अर्काको लोग्ने स्वास्नीको झगडा? तिमी आफ्नो बाटो लाग न, कहाँ जान लागेका हौ?
होइन किन लाग्ने बाटो? यो बाटो तिम्रो हौ र बाहिर बसेर झगडा गर्ने चाहिँ तिमीहरूका लोग्ने स्वास्नी हौ, अनि चुपो लाएर नबोली हिँड्ने चाहिँ म हुँ र। यस्तो राम्रो झगडा नहेरिकन खुरु खुरु बाटा हिँड्नलाई मलाई बौला कुकुरले टोक्या छन् र हामी हेर्छु के रे?
अर्काको घरको कम्पाउन्डभित्र किन हेर्नु पर्छ? झगडा होस् कि जेसको होस्, तिमी आफ्नो बाटो खुरुखुरु लाग न। दुई चार दिन बिरामी भएर सुत्दाखेरि यो टोलमा आनन्द भएको थियो, फेरि उठेर हिँड्न थालेछन्।
होइन यिनी किन जरक्क जर्किन्छन्? टोला पोथी बासे त राम्रो हुन्न के रे?
के को पोथी बास्नु नि? तिम्रो पोथी हो म? के के नै भाले भइ खाएको पर्ता बोल्दो रहेछ है।
हेर हेर यिनले थुतुनो चलाकी। होइन हो लोग्ने बनाउँदा के हेरेर बसिरहेछौ? स्वास्नीले यसरी थुतुनो चलाउँदा झ्याम झ्याम गाला हान्न सक्दैनौ र कि तिमी जोइटिङ्ग्रे हौ?
होइन के को जोइटिङ्ग्रे सैटिङ्ग्रे भनिरहेको छु त्यहाँ बसेर? हँ, झापड अब यता होइन त्यतातिर आउला, खुर्का आफ्नो बाटो लाग्ने।
होइन किन लाग्ने बाटा? तिमीले भनेर लाग्छु म बाटा। हेर अमेरिका यसरी बाहिर बसेर झगडा गर्ने हो भने त गाँठे पुलिस आएर तिमीहरूलाई समातेर लगेर थुनिदिन्थ्यो के रे? होइन तिमीहरू बाहिर बसेर किन झगडा गर्छौ र? भित्र बसेर झगडा गर्न सक्दैन थियौ र? यहाँ बाहिर बसेर झगडा गर्दा हामी बाटा हिँड्नेलाई डिस्टर्ब हुन्न र?
जो बाहुनको छोरो नभएको भए म छट्याङ्ग म गालमा चर्काएर तिनवटा जहाँ ढाडिन्थेँ म। जसो धोका दिनुहुन्छ हामीलाई? ए केटी नभएको घरमा चाहिँ केटी देखाउनु ल्याएको ल, जुन घरमा केटी नै छैन त्यस्तो धोका दिनुहुन्छ?
होइन, पहिला पहिला त कस्तो राम्रो काम गर्थ्यो कि ती बाजेले, अहिले त के साह्रो फटा भएछ नि, यस्तो फटा पनि काम गर्ने हो त?
त्यस्तो धोका दिनुहुन्छ?
होइन बाटो बाटोमा किन झगडा गर्दै हिँडेका छौ यी काउलीका गुन्द्रुक के हो?
झगडा गरिआएको होइन काका, रिसाएर हिँडेको।
ए काउलीका गुन्द्रुक, होइन रिसाउनु पर्ने त मैले पो थियो त गाँठे, उल्टो तिमीहरू किन रिसाहौ? होइन तिमीहरूका सोमत कहाँ गए? बाटामा यत्र ठुलो मान्छे भेटाउँदा नमस्ते गर्नुपर्ने होइन र? तिमीहरूले नमस्ते गरेका छौ र अहिले मलाई?
आज बिर्से त के गर्नु त? मान्छेलाई यहाँ कत्रो टेन्सन भएको बेलामा अरू बेला त भेट्न साथ नमस्ते काका भनेकै छ त।
एकछिन बिर्से पनि एकछिनपछि त सम्झिन सकिन्छ क्या रे गाँठे? होइन अझै पनि चानस त नमस्ते गर नि त, म एक कुरिरहेछु।
ल ए काका नमस्ते है तिमीले।
नमस्ते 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 काका।
नमस्कार के रे नमस्कार। होइन यिनले नमस्ते गरिसक्दा नि यी मरे नमस्ते गर्दैनन् के रे? यी ठन्डरो काउलीका गुन्द्रुक को हुन्?
के को काउलीका गुन्द्रुक नि, म तोरीको गुन्द्रुक हो।
होइन के भन्छन् यिनी? मलाई हेप्या हौ र तिमीले? नमस्ते नगर्ने पनि तिमी हौ, अनि मुख चलाउने पनि तिमी नै हौ।
मेरो छोरा हो कि गुलबहादुर काका, अस्ति मात्रै अमेरिकाबाट आएको, तपाईँलाई चिन्दैन कि त्यही भएर।
होइन के भन्छन् यिनी? होइन यिनी पनि अमेरिकामै बस्छन् र मेरा छोरा किस्ने पनि त अमेरिकामा बस्ने हुन् के रे?
चिने हौ र मेरो अमेरिका हुने छोरालाई? होइन, तिमी अमेरिकाको कुन कुना बसेका छौ चाउरी परेर?
जुन ठाउँमा बसे नि तपाईँलाई के मतलब? अमेरिकाको सबै कुना थाहा छ र तपाईँलाई यो ठाउँमा भन्नलाई?
ए काउलीका गुन्द्रुक, होइन अमेरिकाको कुरा मलाई थाहा हुन्न र? यो गाउँमा अमेरिकाको कुरा थाहा पाउने मै मात्रै त छु के रे? तिमीले मलाई अमेरिकाको कुरो थाहा छैन भन्नु भनेको यो गाउँको टोलकै बेइज्जत गर्नु हो गाँठे। तिमी अमेरिकामा बस्छु भन्छौ, तिमीलाई अमेरिकाको डिसी भन्ने ठाउँ थाहा छ र? ती राजधानी हुन् राजधानी। अनि भर्जिनिया भन्ने ठाउँ थाहा हो, कोलोराडो भन्ने ठाउँ थाहा हो, त्यत्रो न्युयोर्क भन्ने ठाउँ थाहा हो तिमीलाई? ओ बोल्न सक्या हौ? थाहा भएको यत्रो बोल्थ्यौ के अरे तिमी? नत्र यसरी फ्याँट खान्थ्यौ र कुरा गर्छौ के अरे? कुलबहादुर काकासँग धाक दिन्छौ के अरे? इन्डियाको कहाँतिर देहरादुनतिर बसेर आएछौ, अमेरिकाको धाक दिन्छौ मसँग? आफूभन्दा ठुलो मान्छेलाई बाटा भेट्दा नमस्ते गर्न नजान्नेले के का धाक लाउँछौ मसँग? होइन ए काउलीका गुन्द्रुक, तिमीले भन्न खोजेका के हुन्? हाम्रो छोरा नि अमेरिकामा छन्।
होइन, के चालका मान्छे रहेछ नि
यो कुलबहादुर काका एकदम छुच्चो छ क्या, यो एकदम चलाक छ, यो जे मुल्ला त्यही बोलेर हिँड्छ। अब भइहाल्यो नि छोड्दे,
होइन, तैँले पनि नमस्ते अङ्कल भनिदिएको भए तेरो के चाहिँ बिग्रिन्थ्यो?
होइन, नमस्ते नगर्दा चाहिँ के बिग्रिया छ?
बिग्रिया छ कुरा गर्छ। यो कुलबहादुर काका नमस्तेको एकदम लोभी छ क्या। हामीलाई बाटोमा भेटेको बेला जुन तिन बाटोमा तिन पटक भेट्यो भने तिनै पटक नमस्ते गरिदियो भनेर आश गरिरहन्छ भने त्यस्तो खालको लोभी हो यो काका। कहाँ वा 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 ल त आइज।
होइन किन नबोली जान्छ नि काउलीका गुन्द्रुक? होइन ए काउलीका गुन्द्रुक,
के का काउलीका गुन्द्रुक नि? तपाईँ लाइलोडसित त बोल्न पनि मन लागेको छैन।
होइन के भन्छ नि नि? होइन किन रिसा हौ मसँग, किन झनक्क भएर फनक्क भए हौ?
किन बोल्नु पर्यो त? आफैले बोलेको कुरो पुर्याउन नसक्ने मान्छेसित हामी किन बोल्नु पर्यो?
होइन के फरक पारे हो र मैले? यत्रा गाउँका समाजसेवी कुलबहादुर काका तिमीहरूले धावा बोलिरहेको छौ कि कसो? होइन तिमीहरूका धम्की हुन् कि के हो नि? किन रिसा हौ मसँग? मसँग रिसाउने तिमीहरूका औकात के हुन्?
के को औकातको कुरो नि? तपाईँ बिरामी हुँदाखेरि तपाईँलाई मैले बोकेर हस्पिटल पुरा होइन, अनि त्यही गुण सम्झेर तपाईँले चार आना जग्गा दिन्छु भने होइन?
भन्न त जे पनि भनिन्छ नि गाँठे, भन्न साथ दिन सकिन्छ र? तिमीले बोकेर नलगाए भए अर्कैले लान्थ्यो के अरे? म पागल छु र फोकटा चार आना जग्गा तिमीहरूलाई दिनलाई? चार आना जग्गाको कति पर्छन् अहिले थाहा हो तिमीहरूलाई? बिरामी बोकेर अस्पताल पुर्याउन साथ गाँठे चार आना जग्गा पाउने भए त्यो बिरामी बोक्ने एम्बुलेन्सका ड्राइभरका जग्गा कति हुन्थ्यो होला नि गाँठे? होइन के भन्न खोजेको छौ? त्यस्तो काम पाइन्छ भने बरु मलाई नि खोज्देऊ नि त।
ए लाइलोड, अब बिरामी मात्रै हौ न बुढा, अनि कसले बोकेर लाउँदो रहेछ हस्पिटलसम्म? अब गाउँमा अलिकति युवा दर्बिलो केटा भने मेरो छोरो मात्रै बाँकी हो, अब सबै गाउँका केटा जति विदेश पलायन भइसके। हेर्नुहोस् कुले काका, यो मेरो छोरो मात्रै नहुने हो भने गाउँका मान्छेले त तपाईँलाई हस्पिटल पुर्याउनै भ्याउँदैन। गाउँका बुढाखाडाहरूले त हस्पिटल पुर्याउनुको सट्टा बिरामीको छेउछेउमा बसेर नारायण भन्नुहोस् कुलबहादुर काका भनेर भन्छन्। अझ कोही बुढाखाडाले त दाउराको जयडा छ कि छैन पनि भन्छन्। विचार गर्नुहोस् है काका, विचार गर्नुहोस्। हस्पिटल पुर्याउने खालका मान्छे कोही पनि छैन, तर यो केटाको चित्त चाहिँ नदुखाउनुहोस्, बुझ्नुभयो?
तपाईँ त गाउँको समाजसेवी मान्छे, अब बोलेको कुरो हो, तपाईँले दिन मिल्छ भने चार आना जग्गा दिनुहोस्। पछि पछि तपाईँ फेरि बिरामी हुँदाखेरि बोकेर पुऱ्याउने मै त हो नि।
तिमीहरू जस्ताले नै झुक्क्याउ लाउ लठ्याउ लाउ भनेर नै गाँठे मैले दुई चार अक्षर पढे हुँ के अरे? किन दिने तिमीहरूलाई जग्गा? आफ्नै टोला कोही बिरामी भएर बोकेर हस्पिटल पुर्याउँदैमा चार आना जग्गा पाउने भए मलाई पनि एउटा बिरामी खोज्देऊ नि त के अरे? म पनि बोकेर लगेर चार आना जग्गा पाउँछु। के कुरा गरे हौ तिमीहरूले? आफ्नै टोलको मान्छे बोकेर लग्दा चार आना जग्गा खोज्छौ र? एउटै टोलामा बसेर टोलका मान्छेलाई बिरामी भए बेला सहयोग गरेको कुरामा पनि ज्याला माग्ने आऊ र तिमीहरू वाहियात कुरा गर्छौ।
एक नम्बरको फटा रहेछन् नि यिनी।
फटा भएर के गरौँ त? अब त्यही फटालाई त यो दुनियाँले ठुलो मान्छे उनीहरूलाई मान्छन्। फटा त भयङ्कर फटा नि, हामीलाई थाहा नभएको थियो र पहिले।
त्यति 4 आना जग्गा दिए भए त्यही बेचेर भयो भने उहाँ विदेश जान हुन्थ्यो नि।
ए दिन्छन् तँलाई 4 आना जग्गा, त्यहाँ घरबाट हस्पिटलसम्म पुर्याउँदैमा तँलाई 4 आना जग्गा, अरूले त को त्यो कुलेले हिँड फुर्कन।